नमस्कार भक्तवृन्द, म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आउनुहोस्, आज हामी चर्चा गरौँ सन् 2026 तदनुसार 2082 सालको फागुन 21 गते हुने निर्वाचनको विश्लेषणमा। यो आउँदै गरेको फागुन 21 गतेको जुन निर्वाचन छ, त्यो निर्वाचनलाई ज्योतिषीय आधारमा तथा राजनीतिक आधारमा विश्लेषण गर्नको निमित्त हामी उपस्थित भइसकेका छौँ। यो 2082 सालको जुन चुनाव छ त्यसको पूर्व अनुमानलाई लिएर र ज्योतिष शास्त्रले यसलाई कस्तो तरिकाले व्याख्यान गरेको छ, ग्रहहरूको अवस्था के कस्तो रहेको छ र ती ग्रहहरूले गर्दाखेरि कुन पार्टीलाई कस्तो प्रभाव पार्न सक्दछ र कति सिटहरू ती पार्टीहरूले यो आम निर्वाचनमा ल्याउन सक्दछन्, त्यो बारेमा आज हामी विश्लेषण गर्दैछौँ। 2082 को चुनाव ज्योतिषीय संकेत अनुसार राहु र शनिको प्रभाव अत्यन्त प्रबल देखिएको छ। शनि र राहुको प्रभावले गर्दाखेरि के हुन्छ त भन्दा पुराना सत्तामा पटक पटक पुगेका नेताहरूलाई अत्यन्त ठुलो चुनौती बेहोर्नु पर्न सक्ने देखिएको छ। पुरानो पारम्परिक जुन स्थानहरू छन् ती स्थानहरूमा पनि ठुला ठुला नेताहरूले धेरै हारको सामना पनि गर्नु पर्ने अवस्थाहरू आउन सक्छन् या घाटा बेहोर्नु पर्नेछ, नोक्सानी बेहोर्नु पर्ने पनि देखिएको छ। यो पटक गुरु बलियो अवस्थामा भएका कारणले गर्दाखेरि त्यसको प्रभाव चाहिँ कस्तो छ त गुरुको प्रभाव भने नयाँ सोच भएका नेताहरू, व्यक्तिहरू, युवा नेतृत्वलाई ग्रहण गरेका व्यक्तिहरू, वैकल्पिक शक्तिहरूलाई चाहिँ अलिकति गुरुले फाइदा गराउने देखिएको छ। जनआक्रोश अत्यन्त धेरै छ, परिवर्तनको माग अत्यन्त धेरै देखिएको छ अनि नयाँ सोचहरू अनि सेम फेसको जुन पहिलेदेखि आएको पारम्परिक अनुहारहरू छन् ती अनुहारहरूभन्दा नयाँ विकल्प खोज्ने आजको जनताहरूको चाहना पनि अत्यन्त प्रबल भएर आइराखेको छ गुरुको प्रभावले गर्दाखेरि। र मनोवैज्ञानिक तरिकाले नयाँ र भर्खर फ्रेस रूपमा राजनीतिमा प्रवेश गरेका फेसहरूले अलिकति प्रभाव पार्न सक्ने स्थितिहरू पनि देखिएको छ। पार्टीगत सम्भावित सिटको दायरा अनुमान गर्दाखेरि भनेको ज्योतिषीय संकेतहरूले के देखाउँदछ त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी जुन छ, नेपाली काङ्ग्रेस पार्टीले यो चुनावमा 45 देखि 70 सिटहरू प्राप्त गर्ने देखिएको छ। समग्र सिटहरूमा 165 प्रत्यक्ष निर्वाचित सिटहरू र 110 समानुपातिक सिटहरूमा 45 देखि 70 सिटहरू नेपाली काङ्ग्रेसले यसपल्ट प्राप्त गर्ने योगहरू देखिएको छ। किन त्यत्रो सिटहरू आउने सम्भावना छ त भन्दाखेरि ज्योतिषीय संकेत अनुसार भनेको राहु र शनिको प्रभाव अनि गुरुको प्रभावले गर्दाखेरि पुरानो पारम्परिक सिटहरू, पुरानो सङ्गठन बलियो भएको कारणले गर्दाखेरि पनि यी सिटहरूको प्राप्ति हुने देखिएको छ। तर नेतृत्वप्रति जनअसन्तोष र गठबन्धनमा निर्भर हुनुपर्ने भनेको ज्योतिषीय संकेतहरू काङ्ग्रेसको कुण्डलीमा देखिएको हजुरहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरेर अर्को ठुलो दल भनेको नेकपा एमाले। नेकपा एमाले यसपालि केही आफ्ना बलिया स्थानहरूमा विजय भए तापनि धेरै ठुलो फरक मतले भने विजय हुन सक्ने स्थिति देखिएको छैन। र यसपालि नेकपा एमाले लगभग 40बाट 65 सिटसम्म प्राप्त गर्ने ज्योतिषीय विश्लेषणद्वारा सम्भावना देखिएको छ। र त्यसमा भनेको प्रत्यक्ष र समानुपातिक दुईटै जोड्दाखेरि भनेको लगभग 40देखि 65 सिटहरूको बीचमा यसपालि एमाले सीमित रहने योगहरू देखिएका छन्। भने उनीहरूलाई त्यतिमा सीमित गर्नुपर्ने चाहिँ के कारण त भन्दा शनिको दशा र अन्तर्दशाको अत्यन्त ठुलो दबाव र केही बलियो क्षेत्र कायम रहे तापनि राष्ट्रिय स्तरमा भने उनीहरूले गिरावट महसुस गर्नेछन् अथवा बेहोर्नु पर्नेछ। अब कुरा गरौँ नयाँ दल अथवा राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी र यसपालिको चुनावमा एउटा सम्पूर्ण जनताहरूले रुचाएको अनुहार बालेन शाह, त्यस्तै गरेर रवि लामिछानेको प्रभावले गर्दाखेरि भनेको राजसपाले 40देखि 75 सिटसम्ममा लिड गर्न सक्ने योगहरू ज्योतिषमा देखिएको छ। के कारणले गर्दा हुँदैछ त भन्दाखेरि गुरु अत्यन्त राम्रो देखिएको छ राजसभा पार्टीको, राहु अत्यन्त राम्रो देखिएको छ। राहुको कारणले गर्दाखेरि आफ्नो स्थानबाट अलिकति टाढा गएर जो उम्मेद्वारहरू उम्मेदवारी दर्ता गर्नुभएको छ उहाँहरूको प्रबल सम्भावनाहरू बढेको देखिन्छ राजसभा पार्टीमा। र जहाँसम्म ठुल्ठुला नेताहरूको कुरा गर्दाखेरि आफ्नो गृह स्थानभन्दा अलिकति टाढै गएर उहाँहरूले आफ्नो उम्मेदवारी दर्ता गराएको देखिन्छ। त्यस्तै गरेर नयाँ शक्ति उदाउने सङ्केतहरू गुरु र राहुले देखाएको छ भने सहरी क्षेत्रका मतदाताहरू, युवा सर्कलका मतदाताहरू अनि विदेशमा रहेका जति पनि मतदाताहरू छन् उनीहरूको दबावले गर्दाखेरि देशमा रहेका मतदाताहरूले उहाँका सगे सम्बन्धी माता पिता दाजुभाइ दिदीबहिनीहरूले यसपालिको यो चुनावमा भनेको राजसपा पार्टीलाई ठुलो लाभ प्रदान गर्न सक्नुहुनेछ। अब कुरा गरौँ चौथो पार्टी माओवादी पार्टीको बारेमा। अब माओवादी केन्द्रको 10 देखि 20 स्थानहरूमा विजय प्राप्त गर्ने योगहरू देखिएको छ। त्यस्तै गरेर अर्को पार्टी रहेको छ राप्रपा। राप्रपा पार्टीको 8 देखि 18 सिटहरूमा उनीहरूले यसपालि विजय प्राप्त गर्न सक्ने सम्भावनाहरू देखिएको छ। राज संस्थाको मुद्दालाई उहाँहरूले अगाडि बढाएर र त्यसमा अडिग रहेर अघि बढ्नुभयो भने अथवा धर्मप्रतिको एजेन्डाहरूबाट उहाँहरू विचलित नभइकन त्यसमा कायम रहेर अगाडि बढ्नुभयो भने यी सिटहरूमा केही इजाफा अथवा बढोत्तरी हुन सक्ने सम्भावनाहरू पनि प्रबल रहेका छन् यो पल्ट गुरुको प्रभावले गर्दाखेरि। अब स्वतन्त्र र क्षेत्रीय दलहरूको कुरा गरौँ। यसपालि स्वतन्त्र तथा क्षेत्रीय दलहरूले 15 देखि 30 सिटहरू ओगट्नमा सफल हुने सम्भावनाहरू धेरै देखिएको छ ज्योतिषीय विश्लेषणमा 2082 साल फागुन 21 गतेको निर्वाचनमा। अब यसपालिको निर्वाचनमा भनेको बालेन शाह जस्ता उम्मेद्वारहरूको कारणले गर्दाखेरि, उनीहरूको प्रभावले गर्दाखेरि स्वतन्त्र उम्मेद्वारहरूलाई अत्यन्त ठुलो फाइदा हुने सङ्केतहरू देखिएको छ, ठुलो सङ्केतहरू देखिएको छ। 2082मा कुनै पनि दलले एक्लै भने बहुमत ल्याउन सक्ने योगहरू चाहिँ अत्यन्त कमजोर रहेको छ र यो पल्टको निर्वाचनबाट जो दलहरूले सिटहरू प्राप्त गर्नुहुन्छ त्यसबाट त्रिशङ्कु संसदको योग बनेर गएको छ, अथवा त्रिशङ्कु भनेको दुई भन्दा धेरै दलहरू मिलेर गठबन्धन गरेर अनि एउटा सरकारको निर्माण गर्न सक्ने सङ्केतहरू ग्रह योगहरूले देखाइराखेको अवस्था रहेको छ। र आज जुन जनमानसको मानस पटलमा बसेका जुन नेताहरू, कर्मठ योद्धाहरू छन्, ती योद्धाहरूले केही समय अझै पनि पर्खिनुपर्ने अवस्थाहरू देखाइराखेको छ। र यसपालिको जुन चुनावको नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भनेर जुन प्रकारको एउटा लहर चलेको छ, त्यसमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले अझै केही समय भने इन्तजार गर्नुपर्ने अवस्थाहरू देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको किङ मेकरको भूमिका भने निर्वहन गर्न सक्ने अवस्थाहरू ग्रह योगले देखाइराखेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रहरूमा जस्तो प्रकारका प्रचारहरू भइराखेका छन्, जस्तो प्रकारका हो हल्लाहरू चलिराखेका छन्, जस्तो प्रकारका अड्कलबाजीहरू चलिराखेका छन्, ती सम्पूर्ण अड्कलबाजीहरू यो पल्टको जुन निर्वाचन छ त्यो निर्वाचनमा अलिकति सफल नहोला कि जुन सोच जनताको छ त्यो जनताको सोच चाहिँ यसपालिको निर्वाचनमा सफल नहुने देखिएको अवस्थाहरू ग्रह योगहरूले बताइराखेको छ। कुण्डली विश्लेषण अथवा ज्योतिषीय विश्लेषणद्वारा त्यस्ता सङ्केतहरू यहाँ देखिएको अवस्था रहेको छ। र आउनुहोस्, अब पूर्ण नतिजा भनेको त 21 फागुन पश्चात हामीले प्राप्त गर्नेछौँ। त्यो दिनको मतदानले हामीलाई क्लियर गरेर देखाउने नै छ र तबसम्म हजुरहरूले विभिन्न तरिकाले कमेन्टहरू गर्दै आइराख्नु भएको छ। कसैले भन्नुहुन्छ यो चाहिँ फलानु पार्टीतिर लाग्यो, फलानुको मान्छे रहेछ भन्ने पनि धेरै कुराहरू हामीले कमेन्टहरूमा सुनिराखेका छौँ र त्यस्ता अन्यथा कमेन्टहरू नगर्नुहोला। जो वास्तविक ज्योतिषीय भविष्यवाणी हो त्यो हजुरहरूको अगाडि मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर हजुरहरूले उचित प्रतिक्रियाहरू दिनुहोला भन्दै म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। नेपाल देशको जय होस् र बलियो तथा 5 वर्ष टिक्ने प्रकारको एउटा सरकार हामीले प्राप्त गर्न सकौँ, त्यस्तो प्रकारको पार्टीले विजय प्राप्त गरोस्, बहुमत ल्याओस्, यिनै कामनाहरूको साथमा जसले चाहिँ देशमा विकास गरोस्, शिक्षाको स्तरलाई अझ उच्च स्थानमा लिएर जाओस्, स्वास्थ्यमा आमूल परिवर्तन ल्याओस् र महँगाई विरुद्ध कामहरू गरोस् र वैदेशिक स्तरमा आफ्नो केरियर बनाउनमा बाध्य नेपाली युवाहरूलाई देशमै स्वरोजगार प्रदान गर्न सक्ने प्रकारको सरकार बनोस्। यिनै कामनाका साथमा भगवान पशुपतिनाथले, माता पाथिभराले सम्पूर्ण नेतृत्वमा जाने नेताज्यूहरूलाई सद्बुद्धि प्रदान गर्नुहोस्। यिनै कामनाका साथमा म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट बिदा हुन चाहन्छु। राधे राधे।